राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ। नगर, जिल्ला र प्रदेशको अधिवेशन सम्पन्न भएसँगै पार्टीको ध्यान अब केन्द्रीय नेतृत्व चयन र भावी राजनीतिक दिशातर्फ केन्द्रित भएको देखिन्छ। छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति बनाएको रास्वपाका लागि यो महाधिवेशन केवल सङ्गठनात्मक प्रक्रिया होइन, आफ्नो राजनीतिक चरित्र परिभाषित गर्ने ऐतिहासिक अवसर पनि हो। नमस्कार, म रघुनाथ वाग्ले। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। रास्वपाले स्थापना कालदेखि नै पुराना राजनीतिक दलहरूको व्यक्तिकेन्द्रित नेतृत्व, गुटबन्दी र बन्द संरचनाको आलोचना गर्दै आएको थियो। तर आज रास्वपाभित्र एउटा बहस तीव्र रूपमा उठ्न थालेको छ कि रास्वपा पनि बिस्तारै त्यही बाटोमा त हिँडिरहेको छैन। महाधिवेशन नजिकै जाँदा पार्टी सभापति रवि लामिछानेको विकल्प नै छैन भन्ने भाष्य पार्टीभित्र र बाहिर दुवैतर्फबाट निर्माण भइरहेको देखिन्छ। समर्थकहरूका लागि रवि लामिछाने पार्टीका मुख्य ब्रान्ड, जनआकर्षण र राजनैतिक ऊर्जा हुन्। रास्वपाको चुनावी सफलता, जनचासो र राष्ट्रिय पहिचानसँग उनको नाम प्रत्यक्ष रूपमा जोडिएको छ। त्यसैले नेतृत्वमा उनको निरन्तरता स्वाभाविक मान्नेहरू पार्टीभित्र धेरै छन्। तर प्रश्न उठ्छ, यदि कुनै पार्टीमा नेतृत्वको विकल्पबारे सोच्न समेत कठिन हुन्छ भने त्यसलाई लोकतान्त्रिक संस्थागत विकासको सङ्केत मान्ने कि व्यक्ति पूजाको सुरुवात? रास्वपाले वर्षौंदेखि नेपाली राजनीतिमा देखिएको फलाना नेताको विकल्प छैन भन्ने संस्कृतिको आलोचना गर्दै आएको थियो। आज यदि आफ्नै पार्टीमा रविको विकल्प छैन भन्ने भाष्य स्थापित हुँदै जान्छ भने त्यसले रास्वपाको मूल दाबीमाथि नै प्रश्न उठाउन सक्छ। यहाँ प्रश्न रवि लामिछानेको नेतृत्व क्षमतामाथिको होइन, प्रश्न लोकतान्त्रिक अभ्यासमाथिको हो। रवि लामिछानेको पार्टी निर्माणमा अतुलनीय योगदान छ। पछिल्लो समय उनका अभिव्यक्तिहरू पनि निकै परिपक्व देखिएका छन्। रास्वपाको सभापतिमा उनी पुनः दोहोरिनुपर्ने पात्र हुन् भन्नेमा खासै विवाद छैन। तर यहाँ प्रश्न परम्पराको निरन्तरतामाथिको हो। महाधिवेशनमा रवि लामिछानेको विकल्प नै छैन भन्ने भाष्य निर्माण गर्नुभन्दा रवि लामिछाने भन्दा अझ राम्रो नेतृत्व दिन सक्छु भन्ने दावी गर्नेहरूलाई उम्मेद्वारका रूपमा किन स्वागत गरिरहेको छैन रास्वपा? सभापतिको उम्मेदवारी खुल्ला गरेर लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत चुनाव गराएर त्यसपछि अत्याधिक बहुमतसहित रवि लामिछानेलाई पहिलो महाधिवेशनबाट निर्वाचित सभापतिको रूपमा घोषणा गर्न किन डराइरहेको छ रास्वपा? यदि सर्वसम्मतिको पक्षमा उभिन मन लागेको हो भने पनि उम्मेदवारी दिन सबैलाई खुल्ला र छुट हुनुपर्दछ। सबैले उम्मेदवारी दिन पाउनुपर्दछ। कसैले नदिएपछि मात्रै सर्वसम्मति भएको भन्न सकिन्छ। तर उम्मेदवारी नै नपर्ने वातावरण बनाउनु र त्यसलाई सर्वसम्मति भन्न खोज्नु लोकतान्त्रिक अभ्यासको दृष्टिले उचित मानिँदैन। यो लोकतन्त्र हो। कसैलाई आफ्नै रवि दाईसँग पनि चुनाव लड्न मन लागेको छ भने पनि त्यो अधिकार पनि उसलाई हुनुपर्दछ। लोकतन्त्रको सुन्दरता नै प्रतिस्पर्धामा हुन्छ, प्रतिस्पर्धाको सम्भावना बन्द गरिनुमा होइन। लोकतान्त्रिक दलको शक्ति एउटै व्यक्तिमा होइन, संस्थामा निहित हुन्छ। नेतृत्व लोकप्रिय हुन सक्छ, प्रभावशाली हुन सक्छ, तर विकल्पविहीन हुनु हुँदैन। बरु महाधिवेशनले दोस्रो र तेस्रो पुस्ताको नेतृत्वलाई कसरी अगाडि ल्याउने भन्ने बहसलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। यसैबीच पार्टीभित्र देखिने र नदेखिने शक्ति सङ्घर्षबारे पनि चर्चा बढिरहेको देखिन्छ। विशेष गरी रवि समूह र बालेन समूह बीचको सम्बन्धबारे अनेक विश्लेषण भइरहेका छन्। यद्यपि औपचारिक रूपमा कुनै गुटको घोषणा भएको भने छैन, तर पार्टीभित्र विभिन्न धार, दृष्टिकोण र नेतृत्व आकांक्षाहरू रहेको तथ्यलाई नकार्न मिल्दैन। खैर, पहिलो राष्ट्रिय महाधिवेशनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जनपक्षीय र परिपक्व नेतृत्व प्राप्त गरोस्। शुभकामना।